Hey guys, welcome back to BXZ vlog. So आज चाहिँ हामी गइरहेको छु समुद्र, जहाँ चाहिँ धेरै पानीहरू छ। जुन यहाँको खासियत भनेको चाहिँ पानी हो, जुन चाहिँ माछाभन्दा धेरै पानी देखिन्छ। र यहाँनिर चाहिँ हुन्छ नि पानी यति धेरै हुन्छ कि मतलब हाम्रो आँखाले देख्न सक्दैन। यही बातले म चाहिँ यहाँ हेर्नु गइरहेको छु गाइजहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला। र गाइज हामीहरू चाहिँ रुमबाट निस्किसकेको छौँ, हामी चाहिँ जाँदैछौँ, बिच बाटो आइसकेको छु होइन यतितिर। र म चाहिँ साथीसँग आएको, जुन साथीको चाहिँ ड्युटी छ होइन, मसँगै गइरहेको छ। र साथीलाई चाहिँ त्यही बिच साइडबाट गाडी चढ्नु पर्ने हुन्छ, अनि ऊ चाहिँ त्यहाँबाट ड्युटी जान्छ भने म चाहिँ त्यहाँबाट समुद्रतिर घुम्नु हिँडिदिन्छु। मेरो साथी चाहिँ एक नम्बरको फनी टाइपको छ कि जतासुकै होस् डान्स चाहिँ गर्नु छोड्दैन, जे भने पनि हाम्रो तामाङ साथी हो। साथी चाहिँ जे होस् मैले राम्रै पाएको हो भनेको कुराहरू मान्छ, खानासाना बनाइन्छ होइन यताउति छुट्टी भएको टाइममा। अनि हुन्छ नि मेरो साथीको हिँडाइ चाहिँ छक्काभन्दा कमको चाहिँ छैन क्या, हिँडाइ सुल्टी चाहिँ। अब तपाईँहरूलाई चाहिँ म देखाउने वाला छु रम्मर घारी, जुन चाहिँ तपाईँले गाना पनि सुन्नुभएको होला रम्मर घारीमा भनेर होइन, खाडी मुलुकको, तपाईँहरूलाई त्यो देखाउँदैछु। यो मेरो साथी हिँडेको अगाडिको साइडको चाहिँ जति पनि झाडीहरू छ यो सबै चाहिँ रम्मर घारी हो होइन, जुन चाहिँ लोकेसन भनेको चाहिँ महाबोला ब्लक 3 मा पर्छ कि। यो मेरो पछाडि जति पनि देख्नुभएको छ नि यहाँ चाहिँ पुरै पहिला झाडी थियो अरे कि आजभन्दा वर्ष अगाडि।